नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 235औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ, र त्यो टिक निपातमा पनि विभिन्न पन्नासक विभिन्न वर्गमा विभाजन गरिएको पाइन्छ। त्यसमध्ये प्रथम पन्नासक, जसमा विभिन्न वर्गहरूमध्ये देवदूत वर्ग र त्यसमा पनि 10वटा सूत्रहरूमध्ये 9वटा सूत्रहरूसम्मको चर्चा हामीले गएको एपिसोडमा गऱ्यौँ र आज यही देवदूत वर्गको 10औं सूत्र लिएर उपस्थित भएको छु। र यो प्रथम पन्नासक देवदूत वर्गको 10औं सूत्र हो आधिपत्यय सूत्र भनिएको छ, अथवा अधिकार सूत्र। अधिपति जमाउनुलाई आधिपत्य भनियो र अधिपति जमाउनु भनेको अधिकार जमाउनु। अब यहाँ कस्तो अधिकार, के प्रति अधिकार भन्ने कुरालाई दर्शाउनु भएको छ। भगवान बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, यी तीन प्रकारका अधिकारहरू छन्। के के? अत्ताधिपत्यय अर्थात् आफ्नो अधिकार, दोस्रो लोकाधिपत्यय अथवा लोकको अधिकार, र तेस्रो धम्माधिपत्यय धर्मको अधिकार भनेर यसरी तीन प्रकारका अधिकारहरूको बारेमा भन्नुभयो। र अब उहाँले यी अधिकारहरूको विषयमा पनि बुझाउनुभयो। अब अत्ताधिपत्य अथवा आफ्नो अधिकार भन्नाले के हो त? यहाँ भगवान बुद्धले प्रव्रजित भिक्षुहरूको उदाहरण लिएर प्रश्न पार्न खोज्नु भएको छ। आफ्नो अधिकार भन्नाले के हो भन्दाखेरि प्रव्रजित भिक्षुले यस्तो सोध्छन्। प्रव्रजित भन्नाले जो गृहत्याग गरेर, केशदारी खौरेर, कासाय वस्त्र अथवा पहेँलो चीवर धारण गरेर, पात्र धारण गरेर, गृहत्याग गरेर बिहारमा अथवा जङ्गलमा अथवा शून्यागारमा बस्ने जुन अभ्यास गरिन्छ त्यस्तोलाई प्रव्रजित भनिन्छ। अब त्यस्तो प्रव्रजित भिक्षुले यस्तो सोध्छन्। कस्तो सोध्छन्? म चतुप्रत्यय प्राप्त गर्नका लागि घर छोडेको होइन। यहाँ चतुप्रत्यय भन्नाले चार प्रकारका आधारभूत कुराहरू, भोजन, त्यसपछि वस्त्र, चीवर भइहाल्यो, त्यसपछि शयनासन भनेर बस्ने ठाउँ, र अर्को भेषज भनेर औषधि। अब मानिसहरू बिरामी हुँदाखेरि औषधि त नभई हुँदैन। यसरी यो चार प्रकारका वस्तुहरूलाई चतुप्रत्यय अथवा पालीमा चतुपच्चय पनि भनिन्छ। यी चतुप्रत्यय प्राप्त गर्नका लागि घर छोडेको होइन। आदरणीय दर्शक महानुभावहरू, यो कुरालाई हामीले राम्रोसँग बुझिराख्नु राम्रै हुन्छ। किन भन्दाखेरि यो संसारमा जन्मिएका मानिसहरू यो मानवीय स्वभावबाट त प्रभावित त हुन्छ नै। त्यो मानवीय स्वभाव भएर नै त्यो उनीहरूलाई मानव भनियो, मानिस भनियो। तर यो मानवीय स्वभाव भन्नाले अरूले गरेको देखेर आफूले पनि गर्ने इच्छा गर्ने, अरूले राम्रो काम गर्यो भने आफूले पनि राम्रो काम गर्न उत्साहित हुने, प्रेरित हुने, र अरूले नराम्रो काम गरेको देख्दाखेरि त्यो नराम्रो कामप्रति स्वतः नै त्यो प्रेरित हुन जाने, यस्तो मानवीय स्वभाव नै हुने रहेछ। र कोही कोही व्यक्तिहरू बडो श्रद्धापूर्वक घरबार त्यागेर यसरी प्रव्रजित हुन्छन्।
र प्रव्रजित हुँदाखेरि पनि त्यहाँ एउटा उद्देश्य त्यहाँ राखिएको हुन्छ। म घरमा बस्न मन लागेन, परिवार सबै छोडेर अब सन्यासी हुन्छु भनेर आएर चिबर लाएर अथवा पहेँलो कपडा लाएर बस्दैमा त्यसलाई प्रव्रजित भन्दैन। उसले एकजना गुरुसँग सम्पर्क गरेर गुरुको सानिध्यमा, गुरुको उपाध्यायत्वमा, एकजना गुरुको आचार्यत्वमा ऊ बस्ने गरिकन प्रव्रजित हुनुपर्छ। भन्नुको अर्थ उसले चाहिँ भिक्षुत्व ग्रहण गर्नुपर्छ। त्यसरी भिक्षुत्व ग्रहण गर्दाखेरि एउटा उद्देश्य त्यहाँ उसले प्रार्थना गर्छ, यो संसारवट दुःखबाट, यो संसार चक्रको दुःखबाट मुक्त भएर निर्वाणलाई साक्षात्कार गर्ने उद्देश्यले म प्रव्रजित भएको छु, मलाई प्रव्रजित गर्नुहोस् भनेर त्यस्तो शुद्ध स्वच्छ उद्देश्य त्यहाँ प्रस्तुत गर्नुपर्छ। र त्यसरी यो एक प्रकारको प्रार्थना गरेर, एक प्रकारको कराल गरेर, एक प्रकारको शपथ ग्रहण जस्तो गरेर त्यो प्रव्रज्यात्व ग्रहण गर्ने हो। आफू खुसी गएर चाहिँ त्यो पहेँलो वस्त्र लाउने अथवा चिबर लाउने, पात्र लिएर बस्ने, त्यस्तोलाई शुद्ध प्रव्रजित भन्दैन। र त्यो प्रव्रजित भएपछि अब उसले घरको सम्बन्ध त तोडिसक्यो, अब ऊ त श्रमण यो परम्परामा चाहिँ ऊ दीक्षित भइसक्यो भन्नाले अब बिहारमा बस्नुपर्छ अथवा जङ्गलमा बस्नुपर्छ, उसको आफ्नो घर भनेको हुँदैन। अब घर हुँदैन, अनि त्यसपछि उसको आफ्नै जे जति उसले चाहिँ गरिरहेको पेसा, व्यवसाय, रोजगारी सबै छोडेर आउनुपर्छ, परिवारहरू सबै छोडेर आउनुपर्छ। अब मानिसको शरीर हो, खानापान त चाहिन्छ, खाना बिना त कोही बाँच्न सक्दैन। अब पेसा व्यवसाय सबै छोडिसक्यो, आम्दानीको बाटो केही पनि छैन, घर आफ्नो छैन, अब बाँच्ने आधार के त भन्दाखेरि भिक्षा। त्यो पात्र दिएको कारण नै त्यही हो, भिक्षा गरेर, भिक्षाटन गरेर खानुहुन्छ। अनि अब यसरी भिक्षाटन गरेर खाँदाखेरि, भिक्षा जाँदाखेरि अथवा कसैबाट चाहिँ दान दिँदाखेरि त्यहाँ विभिन्न प्रकारका अब दाताहरूको इच्छाले, स्वेच्छाले, श्रद्धाले अनेक प्रकारका दान प्रदानहरू गर्छन्। र कोही कोहीले त्यसरी कामै नगरिकन त्यो दान प्रदान प्राप्त गरेर खाइरहेको देखेर कोही कोही मानिसहरू, मैले अघि भने, अघि निवेदन गरेँ, मानवीय स्वभाव, त्यो सुविधा यो पूर्ण रूपले बसेको खाएको देखेपछि त्यो देखेको मान्छेलाई त्योप्रति आसक्ति हुनसक्छ। अनि आफू पनि त्यसरी नै एउटा पहेँलो वस्त्र लगाएर भिक्षा मागेर भिक्षाटन गरेको जस्तो, भिक्षु जस्तो भेष धारण गरेर त्यसरी दान प्राप्त गरेर खानेहरू पनि छन्। आदरणीय दर्शक महानुभावहरू, तर तिनीहरू त्यो जुन भिक्षु सङ्घबाट दीक्षित भएर आएको पनि हुँदैन, उसको कुनै उपाध्याय, कुनै आचार्य पनि हुँदैन, उसको रहने कुनै निश्चित विहार पनि हुँदैन। सायद ऊ त्यो भिक्षाटन गरेर माग्नको लागि मात्रै त्यो पहेँलो वस्त्र लगाएर भरे चाहिँ आफ्नै घरमा जाने होला, सुत्ने होला। अनि त्यही दानबाट प्राप्त भएकोबाट चाहिँ आफ्नो जीव परिवारको भरण पोषण गर्ने पनि होलान्। त्यो भनेको एउटा माग्ने याचकको चाहिँ तरिका हो। तर प्रव्रजित भिक्षुहरू त्यस्तो हुँदैन। यो कुरालाई बडो हामीले चाहिँ ध्यानपूर्वक हेर्नुपर्छ, बुझ्नुपर्छ, सिक्नुपर्छ। त्यसो भएमा मात्रै यो बुद्ध शासनलाई हामीले रक्षा गरेको हुन्छ, बुद्ध शासनलाई संरक्षण गरेको हुन्छ र बुद्ध शासनलाई सम्वर्धन गरेको हुन्छ। र यसरी रक्षा, सुरक्षा, सम्वर्धन, प्रवर्धन गरेपछि मात्रै यो बुद्ध शासन चाहिँ चिरस्थायी हुन्छ। र चिरस्थायी गराउनु पर्ने कारण के त भन्दाखेरि हामी पछि आउने हाम्रा पछिका पुस्ताहरूले पनि यो शुद्ध धर्मलाई चाहिँ अनुकरण गर्न सकोस्, पालन गर्न सकोस् र बुद्धले सिकाउनु भएको शुद्ध शिक्षा अनुसार नै आफ्नो जीवनलाई सफल र सुखपूर्ण गरेर निर्वाणसम्म प्राप्त माने पुग्नलाई चाहिँ मद्दत गरोस्। त्यसकारण चिरं तिट्ठतु सद्धम्मो, बडो गहन कुरा छ यो। यो सद्धर्म चाहिँ चिरस्थायी होस् भनेर जुन कामना गरिन्छ त्यसको पछाडिको उद्देश्य भनेको आफूले त अहिले अभ्यास गर्यो गर्यो, आफू पछिका पुस्ताहरूले पनि यो शुद्ध शिक्षालाई चाहिँ पालन गरेर, श्रवण गरेर, अभ्यास गरेर आफ्नो जीवनलाई धन्य पार्न सकोस् भन्ने त्यहाँ चाहिँ उद्देश्य हामी पाउँछौँ। त्यसकारण प्रव्रजित हुँदाखेरि शुद्ध प्रव्रजित र आफू खुसी प्रव्रजित हुनेहरूलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ। आफू खुसी प्रव्रजित हुनेहरू मैले अघि पनि निवेदन गरेँ, न उसको आचार्य हुन्छ, न उसको उपाध्याय हुन्छ, न उसले बुद्ध शिक्षा सिकेकै हुन्छ। अब कसै कसैले त अलिअलि पाठ गर्ने जस्तो गरेर गर्छन् पनि, आउँछ होला पनि, र बुद्धकै शिक्षाअनुसार आफू त्यसमा समर्पित भएको पनि हुनसक्छ। तर विधिवत रूपमा प्रव्रज्यात नभएको व्यक्तिलाई हामीले शुद्ध भिक्षु भन्न मिल्दैन, सुहाउँदैन। यदा केदा हाम्रो बजारमा ठाउँ ठाउँमा त्यस्ता व्यक्तिहरू पनि हामीले भेट्छौँ, देख्छौँ। तर सही रूपमा प्रव्रजित र सही रूपमा प्रव्रजित नभएको व्यक्तिहरूलाई हामीले चिन्यौँ भने हामीले श्रद्धा राखेको पनि सही ठाउँमा पर्छ र सही रूपमा प्रव्रजित हुनेहरूबाट हामीले सही रूपमा बुद्धको शिक्षा पनि ग्रहण गर्न सक्छौँ। अब यहाँ प्रव्रजितको यहाँ जुन प्रसङ्ग आयो, यहाँ प्रव्रजित भिक्षुले यस्तो सोच्छन् भन्ने कुरा जुन छ, म चतुप्रत्यय प्राप्त गर्नका लागि घर छोडेको होइन। यहाँ एउटा यो कुरालाई चाहिँ हामीले ध्यान दिनु जरुरी छ। मैले अघि निवेदन गरेँ, अरूहरूले मागेर खाएको देखेर अथवा भिक्षाटन गरेर खाएको देखेर, बिहारमा बस्दाखेरि बिहारको त्यो विभिन्न भौतिक सुख सुविधालाई देखेर, त्यो कारणले पनि आफू खुसी भिक्षु हुनेहरू पनि हुन्छन्। यो अहिलेको मात्रै समस्या होइन, अहिले मात्रै यस्तो प्रचलन होइन, बुद्धकालीन समयमा पनि थियो। हामीले त्रिपिटक अध्ययन गर्दाखेरि थाहा पाउँछौँ। र अशोककालमा त अधिकतम रूपमा त्यस्ता व्यक्तिहरू माने नक्कली भिक्षुहरू भन्नु पर्यो। अब न उसको आचार्य छ, न उपाध्याय छ, न बस्ने विहार छ। आफ्नो जीविका आर्जनको लागि आफैले पहेँलो वस्त्र, चीवर त भन्नु मिल्दैन, पहेँलो वस्त्र धारण गरेर त्यसरी याचक जीवन बिताएर भिक्षुको रूपमा चाहिँ आउनेहरू थुप्रै थिए। र त्यसो हुँदाखेरि त्यहाँ सक्कली भिक्षुहरूलाई आपत परेको थियो, उहाँहरूलाई सकस परेको थियो, उहाँहरू लजाएर लजाएर भाग्नुपर्ने अवस्था आइसकेको थियो। किन भन्दाखेरि ती जुन अब नक्कली भनौँ न होइन, ती जुन कृत्रिम रूपमा चाहिँ प्रव्रजित हुनेहरूले जथाभावी चलेर हिँड्ने, जथाभावी मागेर हिँड्ने, जथाभावी कुरा गरेर हिँड्ने, जथाभावी आचरण गरेर हिँड्दाखेरि सक्कली भिक्षुहरूलाई लाज लागेको थियो त्यति बेला। र ती सक्कली भिक्षुहरू एकै ठाउँमा, यो नियम छ, 15-15 दिनमा उहाँहरू बसेर चाहिँ पवारणा गर्नुपर्छ। त्यहाँ विभिन्न प्रकारका यो औपचारिक कुराहरू छन् विनयमा, त्यतिसम्म पनि गर्न नसक्ने अवस्था आइसकेको। र त्यो कुरा अशोक महाराजले थाहा पाएपछि ल यो के भएको त भन्दाखेरि यसो यस्तो यस्तो कारण। उसो भए ती कृत्रिम रूपमा प्रव्रजित हुनेहरू अथवा नक्कली भिक्षुहरूलाई चाहिँ सक्कलीसँग चाहिँ छुटाउनु पर्यो भनेर त्यसरी छुट्याउँदाखेरि 60,000 सङ्ख्यामा चाहिँ त्यस्तो नक्कली भिक्षुहरू चाहिँ भिक्षु सङ्घबाट निकाला गरेको इतिहास छ। किन त्यहाँ अशोकको समयमा भिक्षुहरूलाई धेरै नै सुख सुविधा थियो।
अनि त्यो सुख सुविधाको प्रति आकर्षित भएर, लोभ भएर, आसक्ति भएर त्यस्ता अन्य व्यक्तिहरू पनि त्यसमा प्रव्रजितको रूपमा चाहिँ आइरहेको, त्यसलाई चाहिँ शुद्धिकरण गरेर अनि अशोक महाराजले सम्पूर्ण बुद्ध वचनलाई सङ्ग्रह गरेर तेस्रो सङ्गायना पनि गरेको थियो। आदरणीय दर्शक महानुभावहरू, त्यस कारणले यो प्रव्रजित भन्ने शब्दलाई हामीले बुझ्नु जरुरी छ। यो सक्कली हो कि कृत्रिम रूपमा हो कि अथवा नक्कली हो कि, यो बुझ्नुपर्छ। अब सक्कली अथवा सही रूपमा प्रव्रजित हुनेहरूको उद्देश्य मैले अघि पनि निवेदन गरेँ, यो संसार चक्रबाट चाहिँ उत्तीर्ण भएर निर्वाणलाई साक्षात्कार गर्नको लागि मलाई भिक्षु बनाउनु भनेर उसले चाहिँ यसरी मागेर भिक्षु बन्छ। अब त्यो संसार चक्रबाट उत्तीर्ण हुनको लागि भन्दाखेरि त आसक्तिबाट मुक्त हुनेलाई चाहिँ उसले प्रयास गर्छ। त्यसकारण ऊ आफैले सोध्छ, आफूले आफैलाई उसले चाहिँ स्वमूल्याङ्कन गर्छ। के गर्छ त? म चतुप्रत्यय, भोजन, वस्त्र, बस्ने ठाउँ र औषधि, यी चार प्रकार न्यूनतम आवश्यकता भनेर बुद्धले तोकेर राख्नु भएको छ। र यी चतुप्रत्यय प्राप्त गर्नका लागि घर छोडेको होइन, सबभन्दा पहिले ऊ आफू स्पष्ट हुन्छ। तर त्यो कृत्रिम रूपमा प्रव्रजित हुने नक्कली भिक्षुहरूलाई त्यो त मतलबै छैन, उसलाई त दान लिनु छ अथवा दिएको वस्तु लिनु छ, आफ्नो के स्वार्थको लागि आएको हो त्यो स्वार्थ पूर्ति गर्नु छ। तर शुद्ध रूपमा प्रव्रजित हुनेहरूको त्यस्तो स्वार्थ रहँदैन। ल उसले के भन्छ? म संसारको दुःखमा डुबिराखेको छु, आफ्ना यी दुःखहरू हटेको हेर्न मन छ, यसका निम्ति अल्छी नभइकन मेरो प्रयत्न जारी रहन्छ, बेहोस नहुने गरी स्मृति जारी रहन्छ, शरीर शान्त उत्तेजना रहित भइरहन्छ, चित्त पनि एकाग्र भइरहन्छ। उसले सोच्ने है, ती प्रव्रजित भिक्षुले सही रूपमा शुद्ध रूपमा प्रव्रजित भएका भिक्षुहरूको सोचाइ यस्तो हुन्छ। र अनि उसले यसरी स्वयं आफ्नो अधिकारलाई, अब त्यो त आफू आफ्नो अधिकारभित्र पर्छ नि, म यो उद्देश्य राखेर आएको हुँ, मेरो त्योभन्दा अर्को उद्देश्य छैन, त्यसकारण म यो दुःखमय संसार देखेरै म चाहिँ यो दुःखबाट मुक्त हुनुको लागि आएको हुँ। जस्तो सिद्धार्थ पनि त राजदरबार त्याग गर्दाखेरि त्यही दुःख देखेरै त्याग गर्नुभएको हो नि। किन यो दुःख मलाई पनि आउँछ भन्ने उहाँलाई चाहिँ भान भएपछि यो दुःखलाई कसरी हटाउन सकिन्छ त भनेर त्यो दुःख हटाउने मार्ग खोज्न चाहिँ उहाँले चाहिँ दरबार त्यागेर परिवार त्यागेर हिँड्नु भएको हो नि। र अन्ततोगत्वा उहाँले त्यो ज्ञान प्राप्त गरेरै छोड्नुभयो र बुद्ध हुनुभयो। अनि त्यही ज्ञानलाई सबैलाई चाहिँ बाँड्नु भएको हो। त्यसकारण त्यो दुःख संसारभरि दुःख छ। अब कसैलाई के दुःख कसैलाई के दुःख भन्ने कुरा त आफ्नो ठाउँमा, तर जेलाई दुःख भनियो त्यो प्राप्त जे नभएर दुःख भयो भनेर बस्या हो, त्यो प्राप्त भएपछि सुख हुने त्यसलाई दुःख भनेको होइन। यहाँ बिरामी हुनुपर्ने दुःख, संसारमा बिरामी नहुने को होला? मानिस लगाए सम्पूर्ण पशुपन्छी बिरामी नहुने को होला? कुनै न कुनै दिन त बिरामी हुन्छ। र त्यो बिरामी होस् भनेर कसैले चाहना पनि गर्दैन, नहोस् भनेर मात्रै चाहना गर्छ, तर भन्दा भन्दै पनि बिरामी हुन्छ, त्यो कसैले टार्न सक्दैन। त्यस्तै गरेर वृद्ध वृद्धा उमेर छिप्पिँदै जानु कसैले चाहना गर्छ? त्यसलाई ढाकछोप गरेर मान्छेहरूले चाहिँ अनेक प्रकारको नौटङ्की गर्छन् त्यो आफ्नो ठाउँमा, तर कसैले रोकेर रोक्न सक्दैन हो। अब त्यो प्रव्रजित भिक्षुले आफ्नो उद्देश्यलाई पनि सम्झिन्छ, म त्यो विभिन्न प्रकारका सुख सुविधा प्राप्त गर्नको लागि म घरबार छोडेर हिँडेको होइन, म यो संसारको दुःखमा डुबिरहेको छु, यो दुःख हटेको मैले हेर्न मन छ। अब त्यो कुरा भनेको त आफ्नो मनभित्र आफैले स्वमूल्याङ्कन गर्ने भनेको त आफ्नै अधिकारभित्रको कुरा भयो नि।
अरू कसैसँग माग्न जानु पर्दैन, कसैलाई कुनै डिस्टर्ब गर्नुपर्ने त्यहाँ कुनै कारण छैन। त्यसकारण बुद्धले भन्नुभयो, उसले यसरी स्वयं आफ्नो अधिकारलाई स्वीकार गरी अकुशललाई त्याग्दछ। अकुशल जुन खराब काम, त्यो पनि तीन द्वारबाट गरिन्छ, शरीर, वचन, मन, काय, वाक, चित्तबाट। ती खराब कामहरू जुन अकुशल कर्मले आफूलाई पनि हानि गर्छ, अरूलाई पनि हानि गर्छ, त्यस्तो कुरा उसले त्याग्दछ। अब कुशलको अभ्यास गर्छ। कुशल भन्नाले आफूलाई पनि फाइदा हुने, हित सुख कल्याण हुने, अरूलाई पनि फाइदा हित सुख कल्याण गर्ने, यसरी कुशलको अभ्यास गर्छ। दोष भएकोलाई त्याग्दछ। जुन कुरा दोषपूर्ण भनिएको छ, जुन गर्नु हुँदैन भनिएको छ, जुन काम गर्दाखेरि अरूलाई हानि हुने गर्दछ, त्यस्तोलाई त्याग्दछ र निर्दोषको अभ्यास गर्छ, आफ्नो जीवनलाई शुद्ध पार्दछ। भगवान बुद्धले भन्नुभयो, यसलाई आफ्नो अधिकार अथवा अत्ताधिपत्यय भन्दछ। आफ्नै मनभित्रको कुरा, मनमा अन्तर्द्वन्द्वहरू भइरहन्छ नि, हामी याद गरौँ, हाम्रो मनमा पनि अन्तर्द्वन्द्वहरू भयङ्कर भइराखेका हुन्छन्। अरूले कमाएको देख्दाखेरि त्यो पनि दुई नम्बर काम गरेर, भ्रष्टाचार, अत्याचार, अनाचार गरेर कमाउँदाखेरि, धेरै धन सम्पत्ति कमाएको देख्दाखेरि ओहो आफू पनि किन त्यसरी नगरौँ भन्ने कुरा सोचेर अनि यो भ्रष्टाचार मौलाउने एउटा मुख्य कारण पनि त्यही हो नि। कोही व्यक्ति जागिरे छ, उसले चाहिँ धेरै धन कमाएको देख्दाखेरि अरूले, छरछिमेकले, आफन्तहरूले देख्छन् अनि त्यहाँ कुरा उठिहाल्छ, ओहो फलानाले त यसरी धन कमायो, यस्तो घर बनायो, यस्तो गाडी किन्यो, तपाईँले मात्रै सकेन भनेर फेरि त्यहाँ घरमा कचकच हुन्छ। अनि त्यो हुँदाखेरि आफूलाई पनि अलिकति लघुताभास हुने होला, इन्फेरियरिटी कम्प्लेक्स भन्छ नि, म पनि किन नगरौँ त भनेर सुरेर अनि त्यही भ्रष्टाचारतिर होम्छन्, होमिन्छन्। यो मानवीय स्वभाव हो। त्यस्तो गर्नुहुन्न, त्यो नराम्रो काम हो भनेर यदि उसले चाहिँ समयमै थाहा पाएर त्यसबाट अलग भएको भए, एकजना अलग हुन्छ, अर्को अलग हुन्छ, हुँदा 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 सबै अलग भयो भने त देश त स्वर्ग भइहाल्छ नि। खोइ त हुन सकेको छैन। किन? यस्तो किसिमको शिक्षा नीति, शिक्षा दिने उद्देश्य यो राज्य अथवा सरकारको राज्य तहको चाहिँ सोचै छैन। हो होइन? तपाईँले अध्ययन गरेर हेर्नुहोस्। अध्ययन त के गर्ने, हामी पनि त्यही ठाउँबाट चाहिँ पढेर सिकेर आएको हो। तपाईँले स्कुल, कलेज, युनिभर्सिटी जहाँ जानुहुन्न, त्यस्तो यस्तो नै अनैतिक काम गर्नुहुन्न भन्ने कुरा कहाँ सिकाएको छ? कसरी कमाउनुपर्छ, कसरी कम्पिटिसन गर्नुपर्छ मात्रै सिकाउँछ। त्यो पनि चाहिन्छ, तर शुद्धसँग हुनुपर्छ भन्ने कुरा पनि सिकाउनुपर्छ। अनि मानिसले अनैतिक काम गर्नुबाट चाहिँ माने पन्छिन सक्छ। होइन भने त त्यो आँखा चिम्लेर जान्छन्। जतिसुकै कानुन बनोस्, जतिसुकै नियम बनोस्, जतिसुकै जेल राख्नुहोस्, जतिसुकै प्रशासनहरू कडा गरौँ, त्यो हट्नेवाला कम हुनेवाला छैन। जबसम्म मानिसलाई त्यो भित्री हृदयसम्म पुग्ने गरी यो शिक्षा दिँदैन, तबसम्म त्यस्ता अनैतिकताहरू हट्नेवाला छैन। र बुद्धले यही कुरा यहाँ सिकाउनु भयो। यहाँ भगवान बुद्धले एउटा प्रव्रजित भिक्षुको उदाहरणलाई लिएर चाहिँ भन्नुभएको कुरा सम्पूर्ण मानिसहरूलाई यो काम लाग्छ। यो प्रव्रजितलाई भन्नुभएको हो, त्यसकारण हामी गृहस्थीलाई काम लाग्दैन भन्ने त्यहाँ छैन। हेर्नुहोस्, किन छैन भन्दाखेरि प्रव्रजितले यो संसार दुःखबाट अलग हुने जुन उद्देश्य लिएको हो, अब संसार दुःखबाट उत्तीर्ण हुन अथवा त्यसबाट पार हुने भनेको त्यो प्रव्रजित हुनेले मात्रै इच्छाउने, उद्देश्य राख्ने त्यस्तो भन्ने छ।
गृहस्थीले राख्न सक्दैन? तपाईँ हामीले राख्न सक्दैनौँ? सकिन्छ नि। तर त्यो उद्देश्य राख्नुको लागि के हुनु पर्यो? आसक्ति हट्नु पर्यो। र यसरी आफ्नो अधीनमा भएको कुरालाई आफैले स्वमूल्याङ्कन गरेर आफ्नो जीवनलाई चाहिँ निर्दोषपूर्ण शुद्ध जीवन चाहिँ पार्न सकियो भने त्यो जस्तो उपलब्धि, त्यो जस्तो सुख, त्यो जस्तो राम्रो काम अरू हुनै सक्दैन। हो होइन? विचार गरेर हेर्नुहोला। यसरी यो आफ्नो अधिकार अत्ताधिपत्यको विषयमा चाहिँ उहाँले यस्तो भन्नुभयो भने अर्को लोकको अधिकारमा पनि अलिअलि मात्रै शब्दहरू फरक छन्। यहाँ प्रव्रजित भिक्षुले सोच्ने त्यही कुराहरू हुन् अघि जस्तै। चतुप्रत्यय प्राप्त गर्नुको लागि घर छोडेको होइन, संसारको दुःखमा डुबिराखेको छु, आफ्ना यी दुःखहरू हटेको हेर्न मन छ। अब यहाँनिर यो लोकाधिपति अथवा लोकको अधिकारको विषयमा चाहिँ उहाँले अलि प्रश्न पार्नुभयो। यसरी प्रव्रजित भएका मैले यदि कामभोग सम्बन्धी सङ्कल्प विकल्पलाई मनमा स्थान दियो भने, क्रोध सम्बन्धी सङ्कल्प विकल्पलाई मनमा स्थान दियो भने, विहिंसा सम्बन्धी सङ्कल्प विकल्पलाई मनमा स्थान दियो भने यस विशाल संसारमा भएका ऋद्धिवान, दिव्य चक्षुवान, अरूको मनको कुरा जान्न सक्नेहरूले मलाई पाप अकुशल धर्मले युक्त रहेछ भनी ठान्छन्। हेर्नुहोस्, अब अरूको भय आयो। अघि आफ्नो मात्रै कुरा थियो, अब अरूले यस्तो भन्ला भने त्यो लोक लाजले पनि त्यस्ता कुराहरूबाट पन्छिएर उसले के गर्छ? अल्छी नभइकन प्रयत्न जारी गर्छ, शरीर शान्त र उत्तेजना रहित गर्छ, चित्तलाई एकाग्र गर्छ। यो भनेको यो लोकले केही भन्ला भनेर त्यो लाजले पनि उसले नराम्रो कामबाट चाहिँ बच्यो। यसलाई भन्यो लोक अधिकार। यसै गरेर धर्मको अधिकारमा पनि यही कुराहरू, तर अलिकति फरक के त भन्दाखेरि त्यो प्रव्रजित भिक्षुले त्यही चतुप्रत्यय प्राप्त गर्नलाई म घर छोडेको होइन, तर उनले चाहिँ के एउटा चाहिँ उसले चाहिँ मनमा ल्याउँछ त भने भगवानको साक्षात धर्ममा प्रव्रजित भएका मैले यदि अल्छी प्रमादी भइरह्यो भने मलाई सुहाउँदैन। अब धर्मलाई लिएर उसले चाहिँ संवेग उत्पन्न गर्यो, मैले यसरी बस्नु हुँदैन, मैले जुन उद्देश्य लिएर प्रव्रजित भएको हुँ त्यसलाई पूर्ति गर्नुपर्छ भनेर यसरी आफ्नो जीवनलाई शुद्ध स्वच्छ पार्छ, अकुशल त्यागेर कुशललाई चाहिँ उसले चाहिँ अभ्यास गर्छ र यसरी धर्मलाई आधार लिएर आफ्नो जीवनलाई राम्रो बाटोतिर हिँडाउने जुन उसले अभ्यास गर्छ त्यसैलाई धर्मको अधिकार भन्छन् भनेर यो सूत्रमा भन्नुभएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु र यो सूत्रमा मुख्यतया आफूले सोचेर अरूले भन्ला भनेर सोचेर र धर्मलाई आधार लिएर मानिसहरू सुध्रिन सक्यो भने त्यो जस्तो कल्याण अरू हुनै सक्दैन भन्ने कुरा मैले यहाँ सन्देश पाएको छु। र यस्तै शुभ सन्देशलाई चाहिँ यहाँहरूले पनि मनन गर्न सिक्नुहोस् भन्ने प्रार्थना गर्दै म बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम्।